Welcome to the Apex Logic YouTube channel. यहाँ हामीले विगत वर्षको कन्स्टेबलको क्वेसन गर्दै थियौँ र 2018 को चाहिँ फर्स्ट पार्टमा 5-6वटा क्वेसन्सहरू गरिसकेको थियौँ र आज चाहिँ यो सेकेन्ड पार्ट हुनु गएको छ र यसमा पनि हामीले 5-7वटा क्वेसन्सहरू राखेको छु मैले र ढिलो नगरिकन क्वेसनतर्फ लागौँ। हेर्नुहोस्, दुईजना मान्छे अनि 7जना बालकले एउटा काम 4 दिनमा पुरा गरिसक्छ। 4जना मान्छे अनि 4जना बालकले त्यही काम 3 दिनमा पुरा गरिसक्छ। एकजना मान्छेले त्यो काम कति दिनमा पुरा गर्न सक्छ भन्दैछ है। यसलाई अङ्ग्रेजीमा पढेर गर्नु सक्नुहुन्छ, म नेपालीमा नै गरिदिन्छु पढेर, नबुझेको खण्डमा अनि इङ्ग्लिसमा जानुपर्छ है। यस्तै बानी पनि राख्नुपर्छ, किनकि नेपालीमा नै प्र्याक्टिस गऱ्यो भने इक्जामको बेलामा पनि नेपालीसित हामी युज टु हुन्छ, फ्यामिलियर हुन्छ। र यो एमडिएचको कन्सेप्ट लाग्छ है, एमडिएच बाई डब्लुको कन्सेप्ट लाग्छ वर्क। यसमा हेरौँ, दुईजना मान्छे 2 men plus 7 children will do the work in 4 days। Same चाहिँ के गर्छ भन्दाखेरि 4जना मान्छेले र 4जना चिल्ड्रेनले चाहिँ कति दिनमा गर्छ, 3 दिनमा गर्छ। भनेपछि यहाँ मेन र चिल्ड्रेनको एफिसियन्सीको रेसियो बनाउनुपर्छ। खोलिदिनुहोस् bracket, 8 men plus 28 C equals to 12 M men plus 12 C हुन्छ है। अब यसलाई यता र यसलाई यता लग्यो भने हामी के पाउँदैछौँ हेर्नुहोस्, 4 men equals to 16 children, M by C equals to 4:1 है। र टोटल वर्क अब हामीले के भन्छ, एकजना मान्छेले कति गर्छ भने पहिला टोटल वर्क निकालौँ। टोटल वर्क यहाँबाट निस्किन्छ, 2 मेन, कुनै पनि दुईटामा कुनैमा पनि हाल्नुहोस्, यसमा हाल्नुहोस् कि त यसमा हाल्नुहोस्, टोटल वर्क निस्किन्छ। 7 चिल्ड्रेन इन्टु 4 भन्नुको मतलब यहाँ सबको एफिसियन्सी हाल्नुहोस्, 2 इन्टु मेनको एफिसियन्सी 4 प्लस चिल्ड्रेनको कति छ 1 छ इन्टु 4, यो चाहिँ के हो टोटल वर्क। टोटल वर्क कति आउँदैछ, 8 7 15 गुणा 4 60 आयो। त्यसलाई एकजना मान्छेले कतिमा गर्छ भन्दाखेरि एकजना मान्छेको एफिसियन्सी कति छ 4 छ भनेपछि 4ले डिभाइड गर्नुहोस्, 15 डेज, 15 डेज आयो। किन भन्दाखेरि मेरो वर्क टोटल वर्कको फर्मुला के हुन्छ, एफिसियन्सी इन्टु टाइम हुन्छ र यसरी नै यो 15 दिन आयो। र अब हामी अर्को क्वेसनमा जाउँ। हेर्नुहोस्, 20% चिनीको दाम घटाए एक ग्राहकले 160 रुपियाँमा 2.5 केजी चिनी बेसी किन्न सक्छ है, बेसी किन्छ अरे 20% पैसा घट्यो भने प्रत्येक केजी चिनीको मूल दाम कोस्ट प्राइस कति हुन्छ भन्दैछ। हेर्नुहोस्, 20% भनेको मतलब के हो, 20% भनेको मतलब के हुँदैछ भन्दाखेरि 1/5 हो। भनेको मतलब अब त्यो घटेको प्राइस 4/5 थियो, 20% घटेर घट्छ कतिको भन्दाखेरि 160 रुपियाँको, भनेपछि 160को 20% निकाल्नुहोस्, यसले गर्दाखेरि कति 32 रुपियाँ आउँछ है। भन्नुको मतलब 32 रुपियाँमा चाहिँ उसले कति चिनी किन्यो भन्दाखेरि, कति चिनी बेसी किन्नु सक्छ भन्दाखेरि 2.5 केजी भनेको मतलब 5/2 केजी किन्नु सक्छ। भनेपछि 1 केजीको दाम कति हुन्छ, 1 केजी सुगरको दाम, युनिटरी मेथड हो, 32/5/2 हुन्छ, भनेपछि 64/5। अब यसलाई 2ले मल्टिप्लाई गऱ्यो भने यहाँ 10 बनिहाल्छ, उतापट्टि गर्ने भने कति हुन्छ 12.8 यति हुन्छ। तर यहाँ अप्सनमा 12.8 छैन। अब 12.8 छैन भनेपछि यसले यो क्वेसन अर्कै सोधेको छ। भनेपछि हाम्रो नघट्दाखेरिको ओरिजिनल कस्ट प्राइस चाहिँ कति थियो, अब 20% घट्यो भने चाहिँ यति बनिन्थ्यो रहेछ कस्ट प्राइस त्यसको 5 हो, 12.8 हो, यो त घटेको प्राइस हो होइन, 5.4 भनेपछि अब यसलाई के हुन्छ, पुरानो प्राइस निकाल्नु भन्यो भने 12.8 इन्टु 5/4 हुन्छ है, 5/4 भने ठिक उल्टा हुन्छ। यसले गर्नुहोस् 4 2 8, यो 4 3 12, 4 2 8 भन्नुको मतलब 10 16, 16 रुपिस आयो, 16 रुपियाँ थियो रहेछ। यसलाई अर्को प्रकारले कसरी गर्नु सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, original CP equals to reduce CP, रिड्युस सिपी कति भयो भन्दा ओरिजिनल सिपी चाहिँ कति छ भन्दाखेरि सिपी ओरिजिनलमा चाहिँ के गर्यो भन्दाखेरि 20% अफ दिएको थियो र जसले गर्दाखेरि चाहिँ नयाँ रिड्युस सिपी बन्यो नि त, 12.8 बन्यो। भन्नुको मतलब यसलाई न्यू सिपी नै गरौँ, न्यू सिपी होइन। अब सिपी ओरिजिनल भनेको मतलब के हो, यो 8/10 हो, इक्वल्स टु 12.8। सिपी ओरिजिनल भनेको मतलब के हुन्छ, 128 डिभाइडेड बाई 8 भनेको मतलब कति हुन्छ, 8 1 8, 8 6 48। त यही हो। यसलाई लङ वेमा यसरी गर्नु सक्यो र सर्ट वेमा यसरी गर्नु सक्यो, कुरा एउटै हो। आशा राखेँ बुझ्नुभयो होला भनेर है। र अर्कोतिर जाउँ। हेर्नुहोस्, छापाखानाको भुलले एउटा पूर्ण वर्ग यति क छपाई भए क को मूल्य कति हो? पर्फेक्ट नम्बरको गर्नु भन्दैछ, यो तपाईँको लङ डिभिजन मेथडबाट सल्भ हुन्छ। हेर्नुहोस्, एउटा नम्बर चाहिँ के थियो अरे 150062, यसलाई मैले एमा ए गरेँ है, यति यो छापिदिएँ अरे, जो चाहिँ एउटा होल पर्फेक्ट स्क्वायर नम्बर हो। भनेपछि यसलाई के गर्नु सकिन्छ भन्दाखेरि यसलाई लङ डिभिजन मेथडमा जाउँ हामीले। लङ डिभिजन मेथडले अलिक सजिलो हुन्छ। लङ डिभिजन मेथडमा के गर्नुपर्छ भन्दाखेरि हामीले यो पिरियडमा छुट्याउनुपर्छ, दुई दुईवटाको पेयरमा, यो छुट्यो यो छुट्यो। अब एउटा यो जुन चाहिँ लेफ्ट आउट नम्बर छ यसलाई हेर्ने ध्यान राख्नुहोस्, यो कि त योभन्दा सानो स्क्वायर नम्बर सेलेक्ट गर्नुपर्छ। जस्तो यसको लागि 1 नै हुन्छ, त 1 मैले सेलेक्ट गरेँ, 1 1 जा 1 भइहाल्यो, यो 0 है। अब यो डल्लै यो सेलेक्ट भएको पिरियड नै झर्छ डल्लै 50। यसको ठिक यसको यसमा जति नम्बर गरेको थियो, जति नम्बरले गरेको छु त्यति नै एड गर्नुहोस्, 2 हुन्छ हैन। अब यसलाई यस्तो नम्बर यहाँ यो साइडमा एट्याच गर्नुपर्छ जो चाहिँ 50 भन्दा तल हुन्छ, भन्नुको मतलब टूले 2 हुन्छ, यहाँ पनि 2, ठिक छ। अब 22 इन्टु 2 गऱ्यो भने कति हुन्छ, 44 हुन्छ, भनेपछि यो 44 आयो। नेक्स्टमा के भयो भन्दाखेरि यो 6 आयो। अब फेरि यो पिरियड झर्छ डल्लै, यो पिरियड झऱ्यो 0 6 है। अब योमा फेरि मैले 2 नै उयो गरेको थिएँ त 2 एड हुन्छ त 24 भयो। अब यो साइडमा त्यति नै नम्बरले एड गर्नु पऱ्यो तपाईँले, जतिले चाहिँ 606 भन्दा कम्ती हुन्छ या फेरि इक्वल हुन्छ। यसलाई मैले कति टाइम्स गर्न सक्छु, 2 टाइम्स गर्छु, 2 टाइम्स गर्छु, किनकि 3 टाइम्सले हेर्नुहोस्, यहाँ 3 टाइम्स गऱ्यो भने 3ले हेर्नुहोस् 9 हुन्छ, 12 1 6 7 यति जान्छ, त हुँदैन यो है। त 2 टाइम्स नै गयो, 2 टाइम्सले गर्दाखेरि यो कति आउँछ हेर्नुहोस्, 484 आयो है। 2 यो गर्दाखेरि 2 र यो 1। अब मेरो डल्लै कुन चाहिँ झऱ्यो, यो पिरियड डल्लै झर्छ यहाँ 2a है। अब यहाँ पनि अघि 2 नै एड गर्नु पऱ्यो, यसमा 2 एड गर्दाखेरि कति हुन्छ, 246 हुन्छ। अब यहाँ यस्तो नम्बर सेलेक्ट गर्नु पऱ्यो जसले चाहिँ यसलाई पुरा जान्छ। मानिलिएँ मैले 5ले गरेँ र 5ले गरेँ है, यसलाई 5ले मल्टिप्लाई गर्नुहोस्, 5 25 2 6 5 30, 32को 2 हातमा रह्यो 3, 5 4 20, 46 नै 44, 44 भएछ है, त्यहाँ मिस्टेक भएछ। 4 5 20 21 22को 2 हातमा रह्यो 2, ठिक छ। फेरि 5 2 10 11 12, त यो मिल्दैछ, यो देख्नुभयो। यो भनेपछि यसको ए को भ्यालु चाहिँ कति रहेछ, 5 रहेछ। त यसरी लङ डिभिजन मेथडबाट चाहिँ गर्नु सक्यो, त यसको एन्सर 5 भयो है। आशा गरेँ यो लङ डिभिजन मेथड प्र्याक्टिस गर्नुपर्ने विषय हुन्छ र यसलाई प्र्याक्टिस गर्नुपर्छ निकै नै, हामी बिर्सिन्छ है। र अर्को क्वेसन्सतिर लागौँ। एउटा ट्याङ्की 5 घन्टामा भरिन्छ, तर त्यो ट्याङ्कीमा एउटा छिद्र भएको कारणले त्यो ट्याङ्की भरिन 6 घन्टा लाग्छ। भनेपछि छिद्रको कारणले गर्दाखेरि 1 घन्टा बढ्यो। त्यो ट्याङ्की के भन्दैछ, in how much time will the full tank be empty भन्दैछ। ठिक छ, ए एउटा भरिने पाइप जसलाई मैले प्लसले साइन गरेँ, 5 घन्टामा भर्थ्यो, तर ए प्लस लिकले गर्दाखेरि त्यो 6 घन्टा भनिन्छ, किन 1 घन्टा डिले गरिदियो लिकले। टोटल वर्क निकाल्नुहोस्। टोटल वर्क भनेको मतलब चाहिँ फुल ट्याङ्क हो 30। यसको एफिसियन्सी कति हुन्छ? 6 हुन्छ। यसको एफिसियन्सी 5 हुन्छ। दुइटाको बिचको डिफरेन्स कति आयो त? 1 आउँदैछ। 1 आउँदैछ भनेको मतलब यो 30लाई 1ले डिभाइड गऱ्यो भने कति हुन्छ? 30 आवर्स, मतलब 30 आवर्स, 30 घन्टा लाग्छ। अब यहाँ हेर्नुहोस्, एउटा मान्छे लम्बवत रूपमा नदी पार गर्न चाहन्छ। उसलाई स्थिर पानीमा नदी पार गर्न 4 मिनट समय लाग्छ र माथिल्लो भागमा भनेको यो अपस्ट्रिम भनेको एक्चुली यो अपस्ट्रिममा चाहिँ उसलाई के लाग्छ? 5 मिनट लाग्छ अरे। यदि नदी 100 मिटर चौडा छ भने धाराको गति कति हुन्छ भन्दैछ। मानिलिनुहोस् यो नदी थियो अरे र यो चौडाइ 100 मिटर छ। यो अपस्ट्रिम हो, यो डाउन स्ट्रिम। र हामीलाई याद छ अपस्ट्रिम भनेको के हुन्छ? अपस्ट्रिममा बोट माइनस करेन्ट हुन्छ, डाउन स्ट्रिममा बोट प्लस करेन्ट हुन्छ है। अनि स्पिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिस्टेन्स बाई टाइम हुन्छ। ठिक छ। एउटा मान्छेले लम्बवत रूपमा नदी पार गर्न चाहन्छ, उसले स्थिर पानीमा नदी पार गर्न 4 मिनट लाग्छ भनेपछि स्टिलमा हुनु भनेको मतलब नै बोटको स्पिड हो। त्यो स्पिड अफ बोट के हुन्छ? स्पिड अफ बोट भनेको डिस्टेन्स 100 बाई टाइम कति लाग्यो भने उसलाई 4 मिनट लाग्यो भनेपछि 25 मिनट यसो 25 मिटर पर मिनट लाग्दैछ है, पर मिनट लाग्दैछ। त्यसरी नै ऊ के गर्दैछ भन्दाखेरि अप स्ट्रिममा चाहिँ उसलाई 5 मिनट लाग्दैछ अरे। त अप स्ट्रिममा लाग्नु भनेको मतलब के हुन्छ? अप स्ट्रिममा चाहिँ उसको 100 बाई 5 भन्नुको मतलब 20 मिटर पर मिनट लाग्दैछ। अप स्ट्रिम भनेको मतलब अघि नै बताएँ मैले, बी माइनस सी हो। त सीको भ्यालु यहाँबाट आउँछ, हेर्नुहोस्, यो 25 माइनस सी 20 हो भनेपछि सी इक्वल्स टु कति हुन्छ? 25 minus 20 equals to 5 meter per minute हो। त यहाँ त त्यो दिएको छैन, मिटर पर आवरमा दिएको रहेछ। भनेपछि पर आवर भनेको मतलब कति हो? 1 मिनटमा 6 मिटर 5 मिटर गर्छ भनेको 60 मिनट भनेको 1 घन्टामा 60 into 5 equals to 300 meter per hour है। यसलाई युनिट कन्भर्जन अलिकति युनिटको पनि चेक गराएको छ र यो एन्सर भयो। आशा गरेँ बुझ्नुभयो होला यो। र अर्को क्वेसनमा जाउँ। एउटा आयतकार क्षेत्रको बगल भनेको दुईवटा साइडहरूलाई चाहिँ कस्तो देख्छ भन्दाखेरि यस्तो देख्छ। यो लेन्थ 4 छ र 4x छ र ब्रेथलाई 3x भनेको छ है। रेसियोमा दिएको कारणले गर्दाखेरि हामीले एउटा भेरिएबल एड गर्नुपर्ने हुन्छ, कन्सट्यान्ट एड, सरी भेरिएबल होइन, कन्सट्यान्ट एड गर्नुपर्ने हुन्छ, एउटा कन्सट्यान्ट। ठिक छ। त्यो क्षेत्रफल यति देख्छ भने चाहिँ एरिया भनेको के हुन्छ? लेन्थ इन्टु ब्रेथ हो, जो चाहिँ 7500 देख्छ र यो 4x into 3x भन्नुको मतलब 12x square हुन्छ। 7500 12ले कट गर्नुहोस्, इक्वल्स टु एक्स स्क्वायर भनेपछि एक्सको भ्यालु कति हुन्छ? 625 हुन्छ। एक्सको भ्यालु आउँछ तपाईँको 25। ठिक छ। अब मलाई के निकाल्नु भन्दैछ हेर्नुहोस्, प्रति मिटर 2.5 रुपियाँ हिसाबले मैदानको चारैतर्फ घेरा लाउनु भनेको मतलब फेन्सिङ गर्नु है। चारैतिर यो गर्नु भनेको यो पेरिमिटर गर्नु पर्यो है हामीले। पेरिमिटर इक्वल्स टु के हुन्छ? लेन्थ प्लस ब्रेथ हो, 2 into length plus breadth। 2 into length भनेको मतलब कति छ? 4x plus 3x भन्नुको मतलब यो कति हुन्छ? 14x। 14x भनेको त एक्सको भ्यालु 25 आयो। यो डल्लैलाई चाहिँ कतिले 2.5 रुपियाँ गरेर गर्नु पर्दैछ भन्नुको मतलब भइहाल्यो है। 7 र यो भनेको मतलब कति हुँदैछ?
175 into 5 otherwise 80 7, त यो यति एमाउन्ट हुन्छ। यो बुझ्नुभयो होला है। अब अर्कोतिर जाउँ। कुनै सम्पत्तिको 0.36 भागको मूल्य यति भए सम्पूर्ण सम्पत्तिको मूल्य कति हुन्छ? सजिलै छ यो। 36, मैले 36 यो भनेको यो डेसिमलमा गरिहालेँ है, 14400 हुन्छ। त वानको भ्यालु निकाल्नु भन्दैछ। वानको भ्यालु निकाल्नुको लागि के हुन्छ? यसले डिभाइड गर्नुहोस् त भइहाल्यो। क्वेसन सजिलै छ, त्यो भइहाल्यो। 36को भ्यालु यो भने 100को भ्यालु यो हुनुपर्छ है। 12 12 144, 12 3 36, 12 4 48, भइहाल्यो त। अन्त सी यसको एन्सर। यो सजिलै क्वेसन देख्थेँ है। र आज यति नै राखौँ अनि यो फर्दर नेक्स्ट पार्ट लिएर आउँछु, थर्ड पार्ट। त्यसमा पनि लगभग तिन चारवटा, पाँच छवटा क्वेसन्सहरू रहन्छ है। हस् त, धन्यवाद।